राख्न चाहन्छु। आज लोकतन्त्रको जुन एउटा नेपालको सन्दर्भमा एउटा स्थायित्वमा हामी गइरहेछौँ। 10 वर्ष लामो जनयुद्ध, त्यसभन्दा अगाडिका पटक पटकका जनआन्दोलन र अरू जनसङ्घर्षहरूको कार्यक्रमले उपलब्धिको स्वरूप हामीले नयाँ संविधान प्राप्त गरेका छौँ। लोकतान्त्रिक गणतन्त्र नेपालमा हामी आइपुगेका छौँ। यस सन्दर्भमा तमाम शहीदहरूका र हिजोका हाम्रा योद्धाहरूको बलिदानले हामी यो ठाउँसम्म आइपुगेका छौँ र यस घडीमा उहाँहरूलाई सबैलाई फेरि एकचोटि सम्झँदै मैले के मात्रै भन्न चाहन्छु भन्दा लोकतन्त्र सबभन्दा उत्तम विधि संसारकै हामीले विकसित राष्ट्रमा हेऱ्यौँ, अरू ठाउँमा पनि हेऱ्यौँ, लोकतन्त्र जस्तो एउटा सम्मानित व्यवस्था अरू कुनै पनि छैन। त्यो धेरै दीर्घकालसम्म चलिरहेको छ। सयौँ वर्षको इतिहासलाई हेर्दा अब यसलाई अगाडि बढाउने, लोकतन्त्रलाई स्थायित्व गर्ने सम्बन्धमा अहिले नेकपाको जुन दुई तिहाईभन्दा बढीको जो एउटा अहिलेको सरकारको नेतृत्व गरिरहेछ, पछिल्ला दिनमा सरकारका काम कारवाहीहरूले अब कानुनी राजको एउटा आभास हामी सबै जनताले महसुस गरिरहेको अवस्था छ। विगतका गल्ती कमी कमजोरीहरूलाई पनि कोट्याउँदै अब कसैले पनि समाजमा यो गल्ती गर्नु हुँदैन, नचाहिँदो एउटा अन्याय गर्नु हुँदैन भन्ने खालको कुराको आभास दिँदै त्यसको गल्ती गर्ने मान्छे एक दिन कारवाहीमा पर्छ भन्ने कुराको अहिलेको आभास आइरहेछ। हामी चाहे जनप्रतिनिधिहरू वा विभिन्न सङ्घ संस्थामा काम गर्ने व्यक्तिहरू, हामीलाई सबै जनताले हेरिरहेका हुन्छन्, वाच गरिरहेछन्, हाम्रा गतिविधि र क्रियाकलापमा उहाँहरूले निरीक्षण गरिरहनु भएको छ। कसैले व्यक्त गर्नुहोला नगर्नुहोला, हामी कति सही छौँ र कति गलत छौँ भन्ने कुरा जनताले मूल्याङ्कन गरिरहेका हुन्छन्। त्यस कारणले अघि नै बिहान जीवन शर्माले गाउनुभए जस्तै हामी के मधेसी के पहाड के हिमाल सबैतिर बस्ने जनता नेपालीहरू जुन हामी एक भएर सिङ्गो मुलुकलाई एउटा विकसित राष्ट्रमा रूपान्तरण गर्ने अभियानमा हामी अगाडि बढिरहेका छौँ। यस सन्दर्भमा अब मैले के मात्रै भन्न चाहेँ भन्दा अहिलेको नेकपाको दुई तिहाईभन्दा बढीको जो एउटा बहुमतको सरकार भइरहेको सन्दर्भमा राज्यले अब आँटका साथ हिजो बेपत्ता पारिएका जो जो व्यक्तिहरू हुनुहुन्छ उसको स्थिति के हो त्यो सार्वजनिक गर्नुपर्छ। हिजो एउटा क्रममा एउटा अवस्था आयो, तर अब अहिले राज्यले गरिसकेको एउटा चाहिँ यो आन्दोलनको क्रममा कति मरे, हजारौँ हजार शहीद भए, कयौँ बेपत्ता भएका छन्, त्यसलाई सार्वजनिक गर्ने दायित्व राज्यको हो र त्यो गर्नुपर्छ भन्ने कुरा आजको यो सभाले पनि हामीलाई त्यो अझ थप प्रेरणा दिएको छ र हामी सबैले त्यो कुरामा राज्यलाई घचघच्याउनुपर्छ भन्ने कुराहरू राख्दै यो कार्यक्रममा अब हामी सबै एउटा लोकतान्त्रिक विधिबाट सिस्टमबाट अगाडि बढौँ। त्यसो भयो भने मुलुक विकसित राष्ट्रमा पुग्नको लागि हामी संसारका अरू मुलुकको दाँजोमा हामी अगाडि बढ्नलाई हामीलाई पनि धेरै समय लाग्दैन। अत्यन्तै प्राकृतिक स्रोत र साधनले भरिएको हाम्रो मुलुक अब हामी एउटा स्थायित्वको एउटा राजनैतिक प्रणालीबाट हामी अब एउटा स्थायी एउटा अब आर्थिक प्रगतिमा आर्थिक क्रान्तितिर जानुपर्ने अवस्थामा जनताको जीवनस्तर बदल्ने र राज्यलाई समृद्ध राष्ट्रमा रूपान्तरण गर्ने अभियानमा हामी जुटौँ। आजको दिनले हामीलाई यही कुराको स्मरण गराओस् र पुनः एकपटक हाम्रा शहीदहरूप्रति फेरि सम्मान व्यक्त गर्दै बेपत्ता भएका जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई फेरि पनि उहाँहरूको सार्वजनिकको लागि राज्यसँग सरकारसँग माग गर्दै मेरो भनाइ अन्त्य गर्छु। नमस्कार, धन्यवाद।